नमस्कार, देउराली अनलाईन टिभीमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। म झपेन्जङ सुनाम। साथीहरू, आज म तपाईहरूलाई पोर्चुगलमा ड्राइभिङ लाइसेन्स प्राप्त गर्नको लागि तपाईले कुन कुन प्रोसेसहरू अपनाउनु पर्ने हुन्छ त भन्ने बारेमा जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। यदि तपाईले पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, साथै बेल आइकन थिच्नुहोला अनि अल अप्सनलाई ओके गर्नुहोला, जसका कारणले हामीले अपलोड गरेका भिडियोहरूको जानकारी सबैभन्दा पहिला तपाईले पाउनुहुनेछ। साथीहरू, पोर्चुगलमा ड्राइभिङ लाइसेन्स प्राप्त गर्नका लागि दुईवटा प्रक्रिया रहेका छन्। एउटा, तपाईले पोर्चुगलमा नै तपाईले जिरो लेभलबाट यानि कि तपाईले लिखित परीक्षा समेत यहाँ दिने गरी लिखित र ट्रायल परीक्षा दिएपछि प्राप्त गर्न सक्नुहुन्छ पोर्तुगिज लाइसेन्स। अर्को तरिका भनेको तपाईसँग यदि नेपालको लाइसेन्स छ भने तपाईले यहाँ लिएर ट्रान्सलेट गर्न सक्नुहुन्छ। त्यसको लागि कुन कुन प्रक्रियाहरू पुरा गर्नुपर्ने हुन्छ त आज म तपाईहरूलाई डिटेलमा जानकारी गराउनेछु। साथीहरू, पोर्चुगलमा तपाईले यदि टिआरसी बनेको यानि कि तपाईको रेसिडेन्सी कार्ड बनेको 90 दिनभित्र कुनै पनि आइएमटी अफिसहरूमा गएर तपाईले आफूले आफ्नो टिआरसी कार्ड सहित नेपालको लाइसेन्स सहितको सम्पूर्ण डकुमेन्टहरू सहित तपाई उपस्थित भएर अथवा अनलाइन मार्फत तपाईले एप्लाई गर्नुभयो भने तपाईलाई लिखित बिना अथवा ट्रायल बिना नै तपाईले लाइसेन्स पाउनुहुनेछ। धेरै साथीहरू यो बारेमा कन्फ्युज हुनुहुन्छ, तर मैले यो कुरा मेरो पर्सनल एक्सपिरियन्सको आधारमा भन्दैछु। केही समय पहिला म इबोरा स्थित आइएमटी कार्यालयमा गएको थिएँ मेरो सम्पूर्ण डकुमेन्टहरू सहित, तर त्यहाँ तपाईको 3 महिना भ्यालिड जुन छ त्यो सकिसकेको छ। यदि तपाईँ 3 महिनाभित्र आउनुहुन्थ्यो भने तपाईलाई लिखित र ट्रायल बिना नै लाइसेन्सको चाहिँ स्वत ट्रान्सलेट गरेर पाउने सुविधा हुन्छ भनेर मलाई जानकारी भएको थियो। यो मेरो पर्सनल एक्सपिरियन्स हो, तर पोर्चुगलका सबै आइएमटी कार्यालयहरूमा यो लागू हुन्छ भन्ने छैन। तपाईहरू जति पनि साथीहरू पोर्चुगलमा हुनुहुन्छ तपाईहरूलाई जानकारी भएकै विषय छ कि यहाँ विभिन्न सेफहरूमा विभिन्न नियमहरू छन्, जहाँ कुनै ठाउँमा त्यो काम हुन पनि सक्छ र कुनै ठाउँमा नहुन पनि सक्छ। आज म तपाईहरूलाई तपाईले आइएमटीमा कसरी अनलाइन मार्फत अपोइन्टमेन्ट लिन सक्नुहुन्छ त, तपाईलाई कुन कुन डकुमेन्टहरूको आवश्यकता पर्ने गर्छ, तपाईले कुन कुन रिक्वायरमेन्टहरू पुरा गर्नुभयो भने तपाईले अनलाइन मार्फत अपोइन्टमेन्ट लिन सक्नुहुन्छ, अपोइन्टमेन्ट लिइसकेपछिका प्रोसेसहरू के के हुन्छन् त भन्ने विविध जानकारीमूलक भिडियोको साथमा उपस्थित भएको छु। साथीहरू, थप जानकारीका लागि लागौँ कम्प्युटरको स्क्रिनतर्फ।
साथीहरू, imtonline.pt type गरेपछि तपाईले यहाँनिर यस्तो किसिमको इन्टरफेस खुलेको देख्न सक्नुहुन्छ। त्यसपछि यसलाई तपाईले बिस्तारै स्क्रल डाउन गर्नुहोला। त्यसपछि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ फरेन ड्राइभिङ टाइटल एक्सचेन्ज, यहाँनिर तपाईले टु नो मोरमा ओके गर्नुहोला। पुनः तपाईले यस्तो किसिमको इन्टरफेस देख्नुहुन्छ। त्यसपछि फेरि तपाईले यसलाई थोरै स्क्रल डाउन गर्नुहोला। त्यसपछि यहाँनिर तपाईले चारवटा अप्सन देख्न सक्नुहुन्छ। तपाईले यो तेस्रो नम्बर अप्सन ड्राइभिङ लाइसेन्स यहाँनिर देख्न सक्नुहुन्छ। यो तेस्रो नम्बर अप्सन यहाँनिर क्लिक गर्नुहोला। साथीहरू, यहाँनिर देख्न सक्नुहुन्छ तपाई exchange of foreign driving licence. साथीहरू, यहाँनिर तपाई देख्न सक्नुहुन्छ what do I need to do to change my driving licence. यहाँनिर तपाईले ड्राइभिङ लाइसेन्स चेन्ज गर्नको लागि तपाईले के के कुराहरूको आवश्यकता पर्दछ, तपाईसँग कुन कुन डकुमेन्टहरूको आवश्यक पर्दछ त भन्ने बारेमा तपाईलाई यहाँनिर डिटेल दिएको छ। तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ। नम्बर फर्स्टमा हेर्नुहोस्, तपाईसँग ड्राइभिङ लाइसेन्स एप्लाई गर्नको लागि अनलाइन मार्फत अपोइन्टमेन्ट लिनको लागि तपाईसँग मेडिकल सर्टिफिकेट हुनु एकदमै जरुरी छ। तपाईले नजिकको सेन्ट्रो साउदीमा गएर मेडिकल सर्टिफिकेट लिन सक्नुहुन्छ अथवा तपाईले प्राइभेट क्लिनिक मार्फत पनि मेडिकल सर्टिफिकेट लिन सक्नुहुन्छ। तर तपाईले प्राप्त गर्नुभएको medical certificate electronic medical certificate प्लेटफर्ममा अपलोड हुनुपर्नेछ। त्यसैगरी यहाँनिर तपाईले देख्न सक्नुहुन्छ, यदि तपाईले हेभी गाडीको लाइसेन्सको लागि प्रोसेस गर्दै हुनुहुन्छ भने तपाईसँग साइकोलोजिकली एसेसमेन्ट हुनु आवश्यक छ। त्यसैगरी तपाईले अब यो अनलाइन एप्लाई गर्नको लागि तपाईको डकुमेन्टको साथमा एउटा फर्म भर्नुपर्ने हुन्छ। यहाँनिर क्लिक गर्नुभयो भने तपाईले फर्म देख्न सक्नुहुन्छ। यो फर्म भर्ने तरिका पनि म तपाईहरुलाई सिकाउने छु। अब तपाईलेसँग मेडिकल रिपोर्ट पनि भयो, तपाईसँग फर्म पनि भरिसक्नुभयो भने अब तपाईसँग कुन कुन डकुमेन्ट हुनुपर्छ त अरू, यहाँनिर तपाईलाई जानकारी गराउन गइरहेको छु। साथीहरू, सबैभन्दा पहिला तपाईसँग पोर्तुगलको रेसिडेन्सी कार्ड हुनु आवश्यक छ। विदाउट रेसिडेन्सी कार्ड तपाईले ड्राइभिङ लाइसेन्स एप्लाई गर्न सक्नुहुन्न। त्यसपछि तपाईले नेपालको जुन यातायात व्यवस्था कार्यालयबाट तपाईले लाइसेन्स प्राप्त गर्नुभएको छ, उक्त यातायात कार्यालयबाट तपाईले एउटा ड्राइभिङ लाइसेन्स कन्फर्मेसन लेटर लिनुपर्ने हुन्छ, जसलाई नेपालको परराष्ट्र मन्त्रालयबाट भेरिफाई भएको हुनुपर्छ, अर्थात् परराष्ट्रको छाप लगाउनु पर्ने हुन्छ। त्यसैगरी तपाईले आफ्नो ओरिजिनल ड्राइभिङ लाइसेन्स पनि ल्याउनु पर्ने हुन्छ। लाइसेन्सलाई कन्फर्मेसन लेटर सहित जुन ल्याउनु भएको छ परराष्ट्रको छाप हानेर, त्यसलाई यहाँनिर लिएर तपाईले कन्सुलर मार्फत ट्रान्सलेट गर्नुपर्ने हुन्छ। साथै यहाँको परराष्ट्र मन्त्रालयको पनि छाप लगाउनु पर्ने हुन्छ। यदि तपाईसँग पोर्तुगिज, फ्रेन्च, इङ्ग्लिस अथवा स्पेनिस लाइसेन्स छ भने तपाईहरूले ट्रान्सलेट गर्नु पर्दैन। साथीहरू, तपाईसँग मेडिकल सर्टिफिकेट प्राप्त भइसकेको छ, तपाईले यहाँ रहेको फर्म पनि तपाईले भरिसक्नु भएको छ, तपाईसँग रेसिडेन्सी कार्ड छ, तपाईसँग नेपालको ओरिजिनल लाइसेन्स छ, त्यसपछि उक्त लाइसेन्सलाई भेरिफाई गरेको एउटा यातायात व्यवस्था कार्यालयले दिएको लेटरमा तपाईको परराष्ट्रको छाप र यहाँको ट्रान्सलेट गरेको सम्पूर्ण डकुमेन्ट भइसकेपछि तपाईले यहाँनिर ध्यान दिएर हेर्नुहोला, यहाँनिर एउटा इमेल छ। यो इमेल एड्रेसमा तपाईले यी सम्पूर्ण डकुमेन्ट र यो फर्म सहित एट्याच गरेर मेल सेन्ड गर्नुपर्ने हुन्छ। अब तपाईलाई म यो फर्म कसरी भर्न सकिन्छ त, यो फर्मको बारेमा डिटेलमा जानकारी गराउन गइरहेको छु। यहाँनिर क्लिक गर्नुहोला। साथीहरू, अनलाइन मार्फत ड्राइभिङ लाइसेन्सको लागि आइएमटीमा अपोइन्टमेन्ट लिनको लागि तपाईले यो किसिमको फर्म भर्नुपर्ने हुन्छ। यहाँनिर तपाईले टाइप गर्न सक्नुहुन्छ। जस्तै मैले यहाँ तपाईलाई एउटा इक्जाम्पल दिन गइरहेको छु। यहाँनिर तपाईले आफ्नो नाम लेख्नुहोला, तपाई यहाँनिरै आफै टाइप गर्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर तपाईले तपाईको डेट अफ बर्थ लेख्नुहोला, त्यसपछि तपाईको डेट अफ प्लेस लेख्नुहोला, त्यसपछि यहाँ तपाईले फिस्कल नम्बर यानि कि तपाईको फिनान्स नम्बर टाइप गर्नुहोला, यहाँनिर तपाईले आफ्नो नेसनालिटी टाइप गर्नुहोला। त्यसैगरी तपाईले यहाँनिर तपाईको डकुमेन्ट नम्बर टाइप गर्नुहोला, जस्तै तपाईको रेसिडेन्सी कार्ड। त्यसपछि तपाईले तपाईको रेसिडेन्सी कार्डको भ्यालिडिटी डेट लेख्नुहोला, तपाईको कहिलेसम्म भ्यालिड छ। त्यसपछि तपाईले यहाँनिर आफ्नो इमेल एड्रेस लेख्नुहोला। तपाईले इमेल एड्रेस लेख्दा एकदमै ध्यानपूर्वक लेख्नुहोला। तपाईलाई आउने कुनै पनि इन्फर्मेसनहरू इमेल एड्रेस र टेलिफोनमा आउनेछ, त्यसैले तपाईले यहाँनिर अलिकति ध्यान दिएर इमेल एड्रेस टाइप गर्नुहोला। त्यसपछि यहाँनिर मोबाइल नम्बर टाइप गर्नुहोला। त्यसपछि यहाँनिर तपाईले आफ्नो एड्रेस टाइप गर्नुहोला। यहाँनिर तपाईले एड्रेस टाइप गरिसकेपछि तपाईले यहाँनिर पोस्टल कोड टाइप गर्नुहोला। त्यसैगरी अब यहाँनिर तपाईले देख्न सक्नुहुन्छ ड्राइभिङ लाइसेन्स नम्बर। यहाँनिर तपाईले ड्राइभिङ लाइसेन्स नम्बर, तपाईको नेपालको ड्राइभिङ लाइसेन्स नम्बर कति हो त्यो लेख्नुहोला। अनि यहाँनिर देशको नाम नेपाल लेख्नुहोला। त्यसपछि तपाईले यहाँनिर तपाईको ड्राइभिङ लाइसेन्स कहिले इस्यु भएको हो त्यो मिति लेख्नुहोला, यहाँनिर साल, महिना र गते। त्यसैगरी तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईका कुन कुन डकुमेन्टहरू यसमा एट्याच गर्दै हुनुहुन्छ त, जस्तै तपाईको सर्टिफिकेट अफ एथेन्टिसिटी, त्यसमा यहाँ क्लिक गर्नुहोला। कपी अफ आइडेन्टिटी डकुमेन्ट यहाँनिर क्लिक गर्नुहोला। Copy of the driving licence तपाईले यहाँनिर क्लिक गर्नुहोला। त्यसपछि तपाईले यहाँनिर यो फर्म भरेको डेट लेख्नुहोला। त्यसपछि यहाँनिर तपाईले साइन गर्नुहोला। साथीहरू, यो फर्ममा तपाईले यहाँनिरबाट आफै भर्न सक्नुहुन्छ। यसलाई यो डाउनलोड गरेर तपाईले पेनले भर्नु पर्दैन, यहाँनिर आफै टाइप हुन्छ। त्यसपछि तपाईले यसलाई सेभ गर्न सक्नुहुन्छ। यहाँनिर क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर सेभको अप्सन छ, यहाँ क्लिक गर्नुहोला। र यसपछि तपाईले अब यो कहाँनिर राख्न चाहनुहुन्छ तपाईले यो फर्म भनेर यहाँ चाहिँ लोकेसन दिएको छ, अनि तपाईले यसमा क्लिक गर्नुहोला। यति गरिसकेपछि यो फर्म डाउनलोड भइसकेको छ। अब तपाईले उक्त डाउनलोड भएको फर्ममा मात्र सिग्नेचर गरेर पुनः अपलोड गर्न सक्नुहुन्छ। साथीहरू, यहाँनिर मैले बताएको यो फर्म भरिसकेपछि तपाईले यहाँनिरको सम्पूर्ण डकुमेन्टहरू एट्याच गरेर यो इमेलमा इमेल गरिसकेपछि साथीहरू, जब तपाईले इमेल सेन्ड गर्नुहुन्छ तपाईलाई तत्काल नै आइएमटीबाट अटो रेस्पोन्सवाला तपाईको इमेल रिसिभ भयो भनेर मेल प्राप्त हुनेछ। त्यसपछि तपाईले इमेल पठाउनु भएको 10 दिनभित्रमा तपाईलाई एउटा इमेल आउनेछ, जुन इमेलमा तपाईले लाइसेन्स एक्सचेन्ज गरे बापतको 30 युरो तिर्नुपर्नेछ भनेर तपाईलाई जानकारी आउनेछ। तपाईले जुन इमेल पठाउनु भएको हुन्छ लाइसेन्स एक्सचेन्जको लागि, त्यो प्रोसेस सक्सेस भएको छ भनेर त्यहाँनिर तपाईलाई प्रोसेस नम्बर सहित उल्लेख गरेको हुनेछ। साथै तपाईले 30 युरो तिर्नको लागि मल्टिब्याङ्कबाट तपाईले तिर्न सक्नुहुनेछ। त्यसको लागि आइएमटीबाट तपाईलाई रिफरेन्स नम्बर सहित आउनेछ। तपाईलाई उक्त रिफरेन्स नम्बर सहित तपाईले इमेल प्राप्त भएको 24 घण्टा पछाडि मात्रै पे गर्न सक्नुहुन्छ। तर त्यसको लागि तपाईलाई कहिलेसम्म पे गर्न सक्नुहुन्छ त भनेर डेडलाइन पनि दिएको हुन्छ। तपाईले उक्त डेडलाइन भित्र नै सकेसम्म छिटो तपाईले मल्टिब्याङ्कबाट पे गर्न सक्नुहुन्छ। साथै उक्त इमेलमा तपाईलाई एउटा डिक्लेरेसन फर्म पनि पठाएको हुन्छ। उक्त डिक्लेरेसन फर्मलाई डाउनलोड गरेर तपाईले सम्पूर्ण विवरणहरू भर्नुपर्ने हुन्छ। साथीहरू, जब तपाईले आफ्नो डिक्लेरेसन फर्म भर्नुहुन्छ त्यसमा तपाईले डिक्लेरेसन फर्म भरिसकेपछि आफ्नो ओरिजिनल लाइसेन्स सहित तपाईले आइएमटीमा पोस्ट गर्नुपर्ने हुन्छ। पोस्ट गर्नको लागि आइएमटीले तपाईलाई ठेगाना पनि उक्त इमेलमा खुलाएको हुन्छ। एउटा कुरा ध्यान दिनुहोला, तपाईले उक्त लाइसेन्स 10 दिनभित्र नै पुग्ने गरी पठाउनु पर्ने हुन्छ। तपाईले जब मेल रिसिभ गर्नुहुन्छ त्यसको 10 दिनभित्र नै तपाईले पुग्ने गरी त्यहाँ पठाउनु पर्ने हुन्छ। यदि 10 दिन गरी ढिला पठाउनु भयो भने तपाईको डकुमेन्ट एक्सेप्ट हुन्न र रिप्रोसेसको लागि पुनः एप्लाई गर्नुपर्ने हुन्छ। जब तपाईले पठाएको डकुमेन्ट 10 दिनभित्र प्राप्त हुन्छ, तपाईले पे गर्नुभएको पैसा पनि रिसिभ हुन्छ भने तपाईलाई तपाईको पैसा रिसिभ भएको जानकारी पनि इमेल मार्फत पाउनुहुनेछ। साथीहरू, त्यसको केही समयपछि तपाईको डकुमेन्ट रिसिभ भइसकेपछि, तपाईको पैसा रिसिभ भइसकेपछि तपाईलाई आइएमटीबाट इमेल अथवा फोनमा अपोइन्टमेन्ट दिनेछ, जुन अपोइन्टमेन्टमा तपाईले ट्रायल दिनुपर्ने हुन्छ र तपाईको बायोमेट्रिक पनि उक्त दिन हुनेछ।
साथीहरू, आजको यो भिडीयो कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक गर्नुहोला। साथै भिडियोको दौरानमा तपाईलाई कुनै पनि प्रश्न अथवा जिज्ञासाहरू उत्पन्न भयो भने हामीलाई कमेन्ट गर्नुहोला। साथै यस्तै किसिमका उपयोगीमूलक भिडियोहरू हेर्नको लागि देउराली अनलाईन टिभीलाई सब्स्क्राइब गर्नुहोला। साथमा आउने बेल आइकनलाई थिच्नुहोला। साथै अल अप्सनमा ओके गर्नुहोला, जसका कारण हामीले अपलोड गरेका प्रत्येक भिडियोहरूको नोटिफिकेसन सबैभन्दा पहिला तपाईले पाउनुहुनेछ। आजलाई यति नै, अर्को भिडियोको साथमा पुनः उपस्थित हुने नै छु। नमस्कार।